राजेन्द्र खड्गी जहिले पनि अलिक उहाँ चाहिँ हामी जस्तो रिङमा बसेर काम गर्ने होइन, उहाँ खालि आवाज मात्रै निकाल्ने भएकोले पा पछारे जस्तै पछार्छ।
के भन्नुहुन्छ यार तपाईँ? हो र
पा पछारेको जस्तै पछार्नु भन्दै हुनुहुन्छ कि तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
मलाई पछाऱ्यो भने म यस्तो उडाइदिन्छु त्यसलाई फेरि।
खड्गीज्यू रिङमा प्रवेश गरिसक्नु भएको
राजेन्द्र खड्गी। दाइ बच्चालाई चाहिँ तल राख्ने, दाइलाई रिङमा नलैजाउँ न।
ल, रिङमा प्रवेश गरी
भुक्ने भएकोले आज मैले रिङमा देखिरहेको छु। मैले त उहाँलाई अहिले म यहाँ पा पछारे जस्तै पछार्छु, अहिले एकछिन पा पछारे जस्तै पछार्छु।
तपाईँले एकदम रिस उठेको उहाँ देखेर के भन्नुहुन्छ यार तपाईँ? हो र
पा पछारेको जस्तै पछार्नु भन्दै हुनुहुन्छ कि तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
मलाई पछाऱ्यो भने म यस्तो उडाइदिन्छु त्यसलाई फेरि।
भ्यागुतालाई
यो अनि फेरि उहाँले त तपाईँलाई थाहा छ नि के
राजेन्द्र खड्गी जहिले पनि अलिक उहाँ चाहिँ हामी जस्तो रिङमा बसेर काम गर्ने होइन, उहाँ खालि आवाज मात्रै निकाल्ने भएकोले आज मैले उहाँलाई रिङमा देखाएको छु।
तपाईँले भुक्ने टाइपको कुरा गर्नुभयो नि, के
हो, उहाँ चाहिँ अलिकति त्यही अलिक बढी अब हाम्रो चलचित्र सम्बन्धी चाहिँ हामीभन्दा अलिक सिनियर नै भएको कारणले हामी सँगसँगै हो द्वन्द्वपट्टि। म जहिले पनि मिडियामा भुक्ने भुक्ने भएकोले आज मैले रिङमा देखिरहेको छु। मैले त उहाँलाई अहिले म यहाँ पा पछारे जस्तै पछार्छु, अहिले एकछिन पा पछारे जस्तै पछार्छु।
तपाईँले एकदम रिस उठेको उहाँ देखेर के भन्नुहुन्छ यार तपाईँ? हो र
पा पछारेको जस्तै पछार्नु भन्दै हुनुहुन्छ कि तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
मलाई पछाऱ्यो भने म यस्तो उडाइदिन्छु त्यसलाई फेरि।
भ्यागुतालाई
यो अनि फेरि उहाँले त तपाईँलाई थाहा छ नि के अरे उहाँले त राँगा ढाल्छु भनिराख्नु भएको छ नि।
त्यो उहाँले राँगा ढाल्नुभयो, त्यस्ता राँगा मैले कति खाएँ खाएँ, त्यही खालको मसँग बल छ भने उहाँले ढाल्यो होइन, मैले अरू आफै पनि ढालेर धेरै खाएको छु।
हो र उहाँले ढालेर तपाईँले खायो
उहाँले ढालेको राँगालाई हामीले चम्चाले उठाएर खाइसकेका छौँ।
हो र तपाईँले राँगा ढाल्नुभयो अरे, उहाँले चम्चाले उठाएर खानुभयो अरे।
मेरो लभली लभली भाइ, मेरो लभली फाइटर हिटमान, फाइटर मात्र होइन, फाइट डाइरेक्टर पनि हो हिटमान।
हो
उहाँलाई आउनु किन भाग्नु हौ, नेपालको पहिलो रेस्लर मार्सल आर्ट्सको त्यो 5 डन हो, त्यो भएको कारणले उहाँलाई म पा पछाडि पछार्छु, पा पछाडि पछार्छु अहिले उहाँलाई म।
अनि फेरि उहाँ आउनुभयो भने अगाडि तपाईँ भाग्नु त हुन्न नि, पुच्छर लुकाएर भरे भाग्नु भने त मजा हुँदैन नि फेरि, तपाईँ याद गर्नुहोस् है फेरि।
हो गरौँ गरौँ
हो म यही प्रश्न गरौँ उहाँलाई। ल रान्दै रान्दै के भन्दैछ हाम्रो हिक्मतजीले?
टेन्सन छैन।
तर भरे भिडियो आएपछि रिसाउनु पाइँदैन है दाइ, किनकि तपाईँको बारेमा जे जुन अभिव्यक्ति दिनुभएको छ नि उहाँले, भरे रिसाउनु पाइँदैन दाइ फेरि।
ओके, के को म मासु बेच्छु, ऊ त्यो पकाएर खान्छ चम्चाले होइन, हातले खानुपर्छ।
तपाईँले राँगा ढाल्नु भयो भने उहाँले चाहिँ मासु खानुभयो अरे,
हो त, त्यो त कर्मको कुरा
उहाँले भन्नुभएको छ भर्खरै।
हो। होइन, त्यो त एकदम अधिकार छ उसलाई चाहिँ, एकदम अधिकार छ।
हो
I love.
दाइ, किन उहाँ अलिकति ऊ भनेर अलिकति नर्भस हुनुभएको जस्तो लाग्यो?
म त्यो त रिङमा हान्छ नि, के हान्छ त्यो थाहा।
होइन, उहाँले भनिसक्नुभयो, लड्कारिसक्नुभयो रिङमा आज रान्दाइसँग मैले पा पछाडि जस्तो पछार्छु भन्नुभएको छ,
Okay okay, thank you. जाने भने यस्तो मजा आउँछ। म यहाँ दिपकलाई भनिदिन्छु, अहिले हाम्रो एमडी यो गाडीको है,
म 5 डन
ऊ पनि हो नि, गुरु होइन ऊ त अहिले प्याराग्लाइडिङको पनि एमडी हो।
थाहा छ, हामी सँगै हो, हामी महासङ्घमा पहिले सँगै थियौँ।
ढोगेर आउनुभयो त।
मैले उहाँलाई तपाईँ मलाई के धम्की दिँदै गरेको हो भनेको, त्यस्तो होइन। हामीले त
तर हामीले क्यामेरामा यहाँ देखेका छौँ तपाईँले त्यहाँ गएर ढोगेर आउनुभयो कि।
मैले उहाँलाई के भन्नु भने म तपाईँसँग कुनै बेलामा तालमेल मिलाएर खेलौँला, मैले खेल्ने भए अहिले आउनुहोस् रिङमा भन्, तान्न गएको, ढोग्न गएको होइन, तान्न गएको, उहाँ मान्नु भएन।
हो र अहिले पनि भिड्न।
म अहिले पनि तयार छु, तपाईँ मिडिया मार्फत आउने भनेदेखि रिङ यहीँ छ, राजेन्द्र खड्गी यहीँ हुनुहुन्छ, म यहीँ छु, बोलाइदिनुहोस् रिङमा।
तर उहाँले त तपाईँ प्यारो भाइ भनेर टाटो भयो त।
मेरो प्यारो गुरु पनि हो, तर गेममा त बाउ आमा के दाजुभाइ भन्ने हुँदैन नि त, रिङको नियम हुन्छ, त्यो नियममा खेल्नुपर्छ।
ल हामी त्यसो भए अब तपाईँहरूको के हुन्छ मलाई थाहा छैन, भरे उहाँ आउने भएपछि तपाईँ भाग्नु हुँदो रहेछ, अघि पनि ढोगे जस्तो लाग्यो।
होइन होइन, उहाँलाई तान्न आएको के भनेर मिडियामा लु आउनुहोस् भनेको आउनु मान्नु भएन।
ए भनेपछि उहाँले राँगा ढालेको यो गलत हुन सक्छ।
तपाईँहरूको मार्फत बोलाउनुहोस् मलाई उहाँलाई। उहाँले राँगा ढाल्नुभयो कि मिडियामा ढाल्नुभयो देखेको, तपाईँले राँगा मारेकै हानेकै त खिच्नु भएको छैन नि कसैले पनि, त्यो छैन। अब त्यो उहाँले ठिकै छ, उहाँको होला, अलिक पहिले नै गर्नुभएको, त्यो कुरालाई हामीले नकारात्मक गर्न सक्दैनौँ।
ए हस् हिक्मतजी, हस् हस्।
Okay, thank you.
त्यो रिङमा जाँदै हुनुहुन्छ,
होइन, अब भगवतीलाई के
धन्यवाद दिनको लागि सबैजनालाई।
ओके,
ल राजेन्द्र खड्गी आउँदै हुनुहुन्छ अब।
म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल दाइ ल अब रिङमा रान्दै।
रिङमा रिङमा दाइ खेल्ने हो।
रिङमा धन्यवाद दिने रे। अनि भगवती पनि चाहे, भगवती चाहे, भगवती कोही अर्गनाइजर
भगवती भगवती भगवती।
नेपालको शेर्नी कहाँ छ?
र राजेन्द्र खड्गीज्यू रिङमा प्रवेश गरिसक्नु भएको।
राजेन्द्र खड्गी। दाइ बच्चालाई चाहिँ तल राख्ने।
ल रिङमा प्रवेश गरी।
अब त्यो परेपछि थाहा हुन्छ नि यो पाखुरामा कस्तो हुन्छ भन्ने कुरा त्यो छ नि त। कसरी निचर्ने, कसरी लकिङ गर्ने, कसरी फाल्ने, कसरी किकिङ गर्ने। मसँग चाहिँ त्यो अलिकति गाह्रो होला जस्तो लाग्छ उनीहरूलाई चाहिँ। अब सिस्टममा खेल्नु पऱ्यो भने चाहिँ उनीहरूले जित्छ, बेगर सिस्टम त म सुताइहाल्छु नि।
जस्तो अहिले नेपाल र पाकिस्तान खेल्दै गर्दाखेरि चाहिँ पाकिस्तानले हेर्नु त कस्तो किक हान्थ्यो, तपाईँ डर लागेन?
होइन होइन, मलाई त के, म यस्तोमा खेलेर आएको भए म मान्छे गोदा गोदाको के को डर, मलाई त रमाइलो लाग्यो। मेरो नाति खुसी भइरहेको छ आज, नाति पनि ल्याएको छु कि मैले। एनिवे, यो रेस्लिङ भनेको चाहिँ एकदम राम्रो ब्रेभ हार्ट के, लाइन हार्टहरूले खेल्ने खेल हो होइन। रिस्क त छ नि बाबु, हेर न होइन, रिस्क छ तै पनि खेल्छ, त्यो चाहिँ ब्रेभ के फाइटर्स भन्छ तिनीहरूलाई।
हेलो,
भनेको अब हामीले दाइलाई कहिले देख्छौँ यसरी फाइटिङ खेल्न?
पाकिस्तानले लिइसक्यो विजेताको साइन, यतापट्टि आइसक्यो हाम्रो पनि लाइन अवस्था।
अब नेक्स्टमै हान्छु म त, मलाई त जोस बढाइसक्यो, म त नेक्स्टमै खेल्ने हो। म त कराटे गिर लाएर खेल्छु कि म चाहिँ, मेरो चाहिँ छ नि ब्ल्याक बेल्ट लाएर खेल्छु कि म है।
यतिखेर फेरि वान्स मोर पाकिस्तानले विजेताको लिइसक्यो साइन, यता हाम्रोतिर आइसक्यो फेरि पनि लाइन।
म अब भगवतीलाई भन्छु, अझ भगवतीलाई भन्नु यहाँ म कराटे गिर लाएर खेल्ने हो है, कराटे क्योक्सनको लाएर खेल्ने हो है।
हजुर, पाकिस्तान भर्सेस नेपालको यो गेममा यतिखेर पाकिस्तानी खेलाडी प्रभु ब्रान्डनले जितिसक्नु भएको छ पहिलो खेल।
जस्तो दाइ तपाईँ पहिला कराते खेल्नु भएको थियो, जस्तो कराते खेल्दा पनि यसरी खेलिन्छ क्या?
कङ्ग्रेचुलेसन प्रभु ब्रान्डन।
हाम्रो क्योक्सन भनेको त 3 मिनट त यो त अझ प्लानिङ अलिकति हुन्छ, जम्मै हाम्रो फिल्मको फाइदा छ, प्लानिङ हो, तर रिस्क चाहिँ छ, फिल्ममा पनि रिस्क छ।
हो
क्योक्सनको फाइटिङ भनेको 3 मिनटको हाम्रो चाहिँ झगडा हुन्छ, कुमिते भन्छ कि, खालि फेस र बलमा हान्न पाउने, जति हान्ने हो त्यो त यस्तो होइन, डङ्का डङ् यस्तै हो। रेस्लिङ भन्दा कडा छ त्यो चाहिँ होइन, त्यो लगभग लगभग मुभी थायो भन्दा पनि कडा कडा हो क्योक्सनको फाइटिङ चाहिँ, सुताइदिन्छ।
ए अँ ए अँ
हाम्रो बिचमा हाम्रो अतिथिज्यूहरूको
यो दुख्छ, रातभर सुत्दैन,
रातो है।
आगमन साथमा हामीलाई तिनजेलसम्म आतिथ्यता गरेर हामीलाई शीतलता प्रदान
यिनीहरू सुत्दैन है। यो हार्ड ट्रेनिङ छ होइन। अब हामी पहिला खेल्दाखेरि यो माटोमा खेल्थ्यौँ कि,
ए अँ माटोमै।
गर्नुभएको छ। उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दा हामी प्रमुख अतिथिज्यूलाई हाम्रो विदाई गर्नुपर्ने हुन्छ।
अब यो डल्लो अलिक प्रोटेक्सन ल्याएको राम्रो। अहिले चाहिँ स्पोर्टमा गयो कि, यो चाहिँ स्पोर्टमा गयो।
त्योभन्दा अगाडि एउटा शुभकामना मन्तव्यलाई चाहिँ जोडौँ कि जस्तो लागिरहेको छ।
ओके, एनिवे एकदम जय नेपाल, जय रेस्लिङ,
छुट्टै शुभकामना।
हामी राजेन्द्र दाईको स्पेसल गाडीमा अन्तर्वार्ता गर्दैछौँ। साइडमा नाति पनि हुनुहुन्छ। यो असाध्यै राम्रो रकी लेखेको गाडी रहेको छ। कति लाखको गाडी हो, गाडी विशेष कुराकानी पनि गर्नेछौँ र दाईको ड्रेसअपसँग रहेर पनि आज हामी कुराकानी गर्नेछौँ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम जय मिडिया। मैले जहिले पनि भनेको छु जय मिडिया।
ओके।
अहिले नेपाल परिवर्तन गर्नलाई चाहिँ यो मिडियाको ठुलो हात छ, त्यसकारण कोटी कोटी नमन।
दाइ यो कति करोडको हो कि कति लाखको गाडी हो दाइ यो?
यो अहिले किन्नु पऱ्यो भने 85 लाख परेको रहेछ, तर मलाई चाहिँ हाम्रो ज्ञान राजाले चाहिँ यो गिफ्ट दिएको, उपहार दिएको।
ओहो।
स्याहारेर आएको चाहिँ भयो 14 वर्ष नागिसक्यो, 14 वर्ष त भएको छैन, 12-13 वर्ष भयो। यो एकदम हात्ती गाडी हो यो, राजाले चढ्ने गाडी हात्ती नै चढ्छ पहिला, त्यो गाडी लिएको हात्ती चढे जस्तो हो यो चाहिँ।
हात्ती गाडी। र यो साँच्चै नै राजाले नै चढ्ने गाडी तपाईँलाई गिफ्ट दिनुभएको यो रियल हो?
यो निराजन सरकारको नाममा थियो यो। अनि यसको श्रेय चाहिँ हाम्रो डाक्टर तुलसी गिरी, उहाँ स्वर्गवास हुनुभयो होइन, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद।
ए ओके।
र अब किङलाई पनि भनिहालेँ मैले होइन। यस्तै हो, के छ गुड्ने त हो नि, गाडी के को हो र, गाडी भनेको गुड्ने हो। अझ म त सबैभन्दा राम्रो भन्छु, जापानमा जस्तो पैदल हिँड्ने गरौँ कि, त्यहाँ एकदम हिँड्छ कि, त्यसले स्वास्थ्यलाई राम्रो हुन्छ भन्छु मैले।
जस्तो आज धेरैजना छक्क पनि पर्नु होला, राजेन्द्र खड्कीको गाडीमा नाति लिएर हिँडिराख्नु भएको छ, यो त अति नै सरप्राइज भयो नि त दाइ।
यो त यो अब मैले यिनीहरूकै भविष्य के होला यो देशमा भनेर म बोलिरहेको छु होइन।
हजुर
यो हामीसम्म यहाँ झुटो चलिरहेको छ भन, नानी चलिरहेको छ, सबै मिडियाहरू चलिरहेको छ, तर यही ताल भयो भने चाहिँ यो देश रहला त भने कि।
हजुर।
यो विषयमा म बोल्छु धेरै, म छुच्चो भएको छु, तर मलाई चाहिँ सबै मिडियाले माया गरेको छ, दाइ छुच्चो बोले पनि सही बोल्छ है भनेर। Thank you Jay media again.
अच्छा दाइको आज ड्रेसअप यो जुत्तादेखि नै कुराकानी गरौँ। असाध्यै एक्स्ट्रा जिन्स, कस्तो राम्रो जिन्स लगाएर जुत्ता लगाएर आउनु भएको छ। अलिक माथि नै बसिदिनुहुन्छ क्या हो दाइ, गाडीमै बस्न मिल्छ नि होइन? वा हो, बल्ल राजेन्द्र खड्की जस्तो देखिनु भयो के।
मेरो नाति र म बसेँ त अब।
दाइ यो जुत्तादेखि कुराकानी गरौँ न दाइ, बबाल जुत्ता छ क्या।
यो चाहिँ स्पेनको हो होइन, अनि स्पेनको चाहिँ यो न्यु रक भन्छ यसलाई चाहिँ, एक्सपेन्सिभै छ यो, 50,000 जति पर्छ।
हजुर, 50,000को जुत्ता हो दाइ यो। ओ my God.
कहाँ केपी ओलीले 12 लाखको जुत्ता लगाएको छ, त्यसको बाद त के भुस्न जस्तो भइहाल्यो नि त। यो एउटा हबी भयो, एकदम सोख हो होइन।
ओके दाइ। हजुर।
यसको श्रेय चाहिँ भुवनलाई जान्छ होइन, अर्को चाहिँ श्रेय चाहिँ मेरो मिसेसलाई जान्छ। धेरै जुत्ता किन्नु मैले लगाएको छु कि होइन।
हजुर हजुर। ओके दाइ यो त तल पुरै स्टिल छ कि क्या हो तल?
यो यता स्टिल छ होइन, यो फायर साइडको यस्तो छ, यस्तो छ, यो डिङ्गो भन्छ यो चाहिँ।
हजुर। ओ my God.
यो चाहिँ स्पेसली भुवन दाई होइन, भुवन दाई एकदम ग्रेट।
ए ओके।
41 सालमा उहाँले यस्तो जुत्ता लाउँथ्यो, हामी 700को डिङ्गो जुत्ता लाउँथ्यो कि।
दाइ यो जिन्सको प्यान्टको बारेमा पनि भनिदिनु, कस्तो राम्रो क्वालिटीको छ क्या यो बेली प्यान्ट।
यो मैले यो 1970 फेरि ब्याक गरेको क्या यो। त्यो पहिला यसै हाम्रो लाउने हिप्पीहरू लाउने चलन थियो नि त।
हो
अब त्यो रिसाइक्लिङ हो, old is old, old is gold होइन त।
ओके। दाइ यो माथिको पनि ठ्याक्कै मिलाएर लाउनु भएको छ है त्यसो टी सर्ट।
म त अलिकति चाहिँ त्यो यो श्रेय पनि म भुवनलाई दिन्छु। म चाहिँ अलि रफ छु, ऊ ह्यान्डसम छ होइन।
ओके ओके दाइ पर्स पनि हेरौँ न, आज दाइको पर्स पनि हेर्न मन लाग्यो मलाई।
ए मेरो पर्स म त एक्स्ट्रा एक्स्ट्रा लिएर हिँड्छु कि
वाउ दाइ कति छ दाइ पर्समा पैसा?
मसँग धेरै भयो भने अहिले 8,000 होला, त्यति मात्रै हो। म चाहिँ यो एटिएम भए पनि त्यो एटिएमको म युज गर्दैन, मलाई क्यास नै राख्नै पर्छ।
ओके दाइ पर्समा के के छ दाइ?
पर्समा नेपाल सरकारले दिएको विशिष्ट कार्ड, VIP card रहेछ, अनि कलाकार सङ्घको कार्ड छ, द्वन्द्व सङ्घको त म फाउन्डर भइहालेँ होइन, अनि कलाकार त भइहाल्यो, निर्माता निर्देशक यस्तै यस्तै कार्डहरू छ।
ओके हजुर भइहाल्यो।
अनि।